चाहिँ सेलिब्रेटी नबनाइकन र कृषि पेसामा भएका सम्भावनाहरूलाई नदेखाइकन चाहिँ यो अगाडि देखाउने प्रयास सबैको छ। अलिक फरक तरिकाले त्यसमा मनोरञ्जन जोडेर, मनोरञ्जनले सबैलाई चाँडैभन्दा चाँडै इन्फ्लुएन्स गर्छ र त्यसपछि सञ्चार सबैको पहुँचमा छ र कृषि हामी जस बिना एक सेकेन्ड पनि बाँच्न सक्दैनौँ। यो कुरालाई एक ठाउँमा लिएर आएर चाहिँ यो सबै एग्रिकल्चर, अन्टरप्रेनरसिप, क्लाइमेट चेन्ज पनि यो सँगसँगै विषयलाई जोडेर चाहिँ कार्यक्रमको परिकल्पना भएको हो। सबै कुराहरू अहिले देखिन्छ है, धेरै कुराहरू यो भन्न खासै आउँदैन अनि त्यो मिलाउन जान्दा जान्दा लामो हुँदो रहेछ क्या। त्यो हिसाबले चाहिँ कार्यक्रम अब हामीलाई हेर्नेतर्फ नै लागौँ। र रिमाजी, thank you so much.
उहाँले अभिव्यक्त गर्नुपर्ने चिज हामीलाई विश्वास छ एपिसोड मार्फत गरिसक्नु भएको छ होला। सर्वप्रथम त महानायकज्यूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। जीवनले सफलताको चुचुरोमै पुर्यायो, यहाँलाई शिखरमै पुर्यायो, तर पनि जीवनले चखाएको सफलताका बावजुद यहाँको व्यक्तित्वमा झल्किने शालीनता वास्तवमै प्रशंसनीय छ। त्यो कम्पेरिजन हुन्छ नि जिन्दगीमा, के गर्ने होला, कतिसम्म गर्ने होला, कस्तो बन्ने होला भन्दाखेरि चाहिँ हजुरले बाँचे जति जीवन त्यतिको जीवनशैली मेन्टेन मात्र गर्न सके पनि हामीलाई पुग्छ जस्तो यहाँले सधैँ नै हामीलाई आभास गराउनु भएको छ। Thank you for being an excellent role model to all of us, first of all. With that, अब अभियसली यहाँले जिन्दगीमा भोग्न बाँकी, देख्न बाँकी, चाख्न बाँकी चिजहरू त कमै होलान् होइन? त्यसको बावजुद अब यो प्रोजेक्टलाई अब पछिल्लो चरणमा हेर्दाखेरि यहाँ एकदम चुजी भइराख्नु भएको छ आफूले गर्ने प्रोजेक्टलाई लिएर। What made you choose this one?
यहाँ उपस्थित सबैमा नमस्कार र गुड आफ्टरनुन। मैले भनिरहनु पर्दैन, आज हाम्रो राष्ट्र नेपाल, हामी सम्पूर्ण नेपालीहरू चाहिँ नि इतिहासको एउटा बेग्लै किसिमको मोडमा आएर उभिएका छौँ। हिस्टोरिकल क्रस रोडमा छ हाम्रो राष्ट्र, हामी सबै नेपालीहरू। भर्खरै भएको घटनाले धेरै जनधनको पनि क्षति भएको छ र त्यो पृष्ठभूमिमा अहिले फेरि हामी विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ नि आफ्नो जीवनलाई सामान्य रूपमा सञ्चालन गर्न पनि प्रयास गरिरहेका छौँ। त्यसको फलस्वरूप यो आजको यो कार्यक्रम पनि हो, यो टेलिभिजन कार्यक्रम जुन अहिले हाम्रो राष्ट्रको चाहिँ नि असाध्यै जटिल परिस्थितिको चाहिँ नि पृष्ठभूमिमा हामीले सञ्चालन गरिरहेका छौँ, जीवनलाई अगाडि नै बढाइरहेका छौँ। र अघि तपाईँहरूले पनि सुन्नुभयो, जब शैलेश कँडेलजी, कँडेल छेत्रीजी उहाँ मकहाँ आउनुभयो, 5-6 वर्ष अगाडि त उहाँले परिकल्पना गर्नुभएको थियो, मकहाँ आएको पनि करिब करिब 3 वर्ष त भयो। हामीसँग आएर चाहिँ नि पहिलो भेट जुन उहाँले मलाई गर्नुभयो र यो प्रस्ताव राख्नुभयो, पहिला त एकैचोटि र भन्नुभयो, र भन्ने बित्तिकै के आयो भनेर सोचेँ मैले। पछि उहाँले व्याख्या गर्नुभयो, यो रेभोल्युसनरी एग्रिकल्चर वार, यो कृषिमा आधारित एउटा रियालिटी सो गर्न जाँदैछौँ भनेर। स्वाभाविकै हो, पहिलो भेटमा अलिकति मैले उहाँलाई चाहिँ शङ्काको रूपमा पनि हेरेँ, तर कहीँ न कहीँ बेनिफिट अफ डाउट पनि दिएँ। उहाँले आफ्नो योजनाहरू, आफ्नो परिकल्पनाहरू सुनाउनु पनि भयो। तर म अलिकति आकर्षित र इन्ट्रेस्टेड किन भएँ भने, यदि हाम्रो राष्ट्रलाई हामीले राम्रोसँग बुझेको छौँ भने, हाम्रो राष्ट्रलाई यदि हामीले उन्नति गर्ने हो, यसलाई चाहिँ नि समुन्नत बनाउने हो, समृद्धिको तर्फ लाने हो भने हरेक राष्ट्रको आफ्नो आफ्नो युनिक सेलिङ पोइन्ट हुन्छ, आफ्नो आफ्नो चाहिँ सशक्त पक्ष हुन्छ। कसैले उद्योग धन्दा चलाउला, कसैले एक्सपोर्टको मार्केट बढी बनाउला, कसैले म्यानुफ्याक्चरिङको क्षेत्रलाई चाहिँ नि द्रुत गतिमा लिएर जाला। तर यदि हाम्रो राष्ट्रलाई यदि हामीले साँच्चीकै बुझेको छौँ भने हाम्रो समृद्धिको बाटो भनेको कि त कृषि हो कि पर्यटक हो, त्यो दुईटा नै हाम्रो राष्ट्रको खास भन्यो भने मेरुदण्ड हो। हाम्रो एकदम तराईको पूर्वदेखि पश्चिमसम्म खालि कल कारखाना मात्रै राखेर उन्नति गर्ने किसिमको राष्ट्र चाहिँ नि अवश्य पनि होइन। त्यसले गर्दाखेरि वातावरणलाई पनि अनुकूल प्रतिकूल असर पर्छ र अन्य कार्यहरू पनि हामीले अगाडि बढाउन सक्दैनौँ। तर कृषि चाहिँ नि साँच्चीकै हो। तर आजको बिन्दुसम्म आइपुग्दाखेरि कृषि कता कता नयाँ पुस्ताहरूको चाहिँ बुझाइमा, समझमा, चाहनामा चाहिँ नि कता कता ओझेलमा अवश्य पनि परेको छ। यो चाहिँ नि विडम्बना हो, किनकि धेरै पछाडि पनि जानु पर्दैन। हामी 25-30 वर्ष अगाडि गयौँ भने हरेक नेपाली प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ कृषिसँग जोडिएकै हुन्थ्यो।
अन्य अरू क्षेत्रमा लागे तापनि कहीँ न कहीँ बाउबाजेको सानो टुक्रा जमिनमा केही न केही खेतीको कार्यहरू भइ नै रहेको हुन्थ्यो। कसै न कसैले चाहिँ कता धेरै थोरै अलिअलि अन्न उत्पादन गरि नै रहेको हुन्थ्यो, त्यसको चाहिँ नि सेवन गरि नै रहेका हुन्थ्यौँ, करेसाबारीहरूमा केही न केही काम गरि नै रहेको हुन्थ्यो। र सबैभन्दा रोचक कुरा के हो भने यो सबै ज्ञान, कृषिको ज्ञान चाहिँ नि पुस्ता हस्तान्तरण हुँदै आइरहेको थियो। यसको कुनै प्राविधिक ज्ञान, यसमा कुनै शिक्षा लिन पनि आवश्यक थिएन। खालि हामी 30-35 वर्ष अगाडि गयौँ भने बाबुबाजेबाट यो स्किल जुन छ कृषिको पुस्ता हस्तान्तरण हुँदै आइरहेको थियो। कुनै पनि जेनेरेसनलाई धान कसरी उमार्ने, मकै कसरी उमार्ने, करेसाबारीमा चाहिँ तरकारीहरू कसरी गर्ने भन्ने कुराको चाहिँ खासै प्रशिक्षण चाहिँदैन थियो। तर आजको बिन्दुसम्म आइपुग्दाखेरि चाहिँ एउटा जेनेरेसनल ग्याप भएको छ, जसले गर्दाखेरि त्यो स्वतस्फूर्त रूपमा चाहिँ पास भएको ज्ञान चाहिँ हराएको छ। र अहिले आउँदाका पुस्ताहरूलाई त चामल कहाँबाट आउँछ भन्यो भने सुपर मार्केटमा भन्नुहुन्छ होला, दुध कहाँबाट आउनुहुन्छ भन्यो भने प्याकेटबाट आउँछ भन्नु होला, डेरीबाट आउनुहुन्छ भन्नु होला। अब त्यो स्थितिमा हामी एकदम छोटो समयमा आइपुगेको छौँ, जो चाहिँ नि एक हिसाबले विडम्बना पनि हो। तर आज हामी जतिसुकै आधुनिक युगमा भागे तापनि यदि हामीले तथ्याङ्क हेऱ्यौँ भने मलाई लाग्छ कि 50% भन्दा बढी नेपाली जनसमुदाय अहिले पनि कृषिमा चाहिँ आश्रित हुनुहुन्छ। त्यसकारण पनि कृषिले त्यति महत्त्वपूर्ण भूमिका चाहिँ नि हाम्रो क्षेत्रमा खेलेको छ, हाम्रो राष्ट्रमा खेलेको छ। अघि शैलेशजीले भन्नुभयो, त्यसमा म एकदमै सहमत छु कि हामीले हाम्रो परम्परागत कार्यहरू जुन हामी गर्दै आयौँ बाबुबाजेहरूले, चाहे त्यो कृषि होस्, चाहे अन्य अरू परम्पराका चाहिँ नि जीवनशैलीहरू जुन हामीले सञ्चालन गर्दै आइरहेका छौँ, त्यो नै किन नहोस्, आजको आधुनिक युगमा आउँदाखेरि चाहिँ नि हामीले आधुनिकताको नाममा ती सबै कुराहरूको चाहिँ नि एकदमै अवहेलना गरेका छौँ, त्यो पनि अन्धोधन्धो आधुनिकताको नाममा, त्यसलाई जानेर बुझेर होइन। कतिले त हामीले के गर्छौँ भने आफ्ना विगतका दिन, चाहे त्यो कृषि होस्, चाहे हाम्रा परम्परागत चालचलनहरू होस्, त्यसलाई चाहिँ नि आफ्नो अभावको दिनसँग, आफ्ना गरिबीका दिनसँग जोडेर त्यसलाई अलिकति अवहेलना गरिरहेका छौँ। रको मुख्य उद्देश्य चाहिँ नि खास एग्रिकल्चरल सेक्टरलाई चाहिँ कसरी सम्मानित गराउन सकिन्छ, यसमा लागेको व्यक्तिहरू चाहिँ नि कसरी गर्वका साथ उहाँहरूले भन्न सक्नुहुन्छ कि हो म किसान हो, म फार्मर हो भनेर। यसको मुख्य उद्देश्य त्यो नै हो। र रेभोल्युसनरी एग्रिकल्चर वारको अघि रिमाजीले पनि भन्नुभयो, यो असाध्यै एउटा युनिक रियालिटी सो हो। विभिन्न किसिमको रियालिटी सो चाहिँ नि टेलिभिजनमा आइ नै सकेको छ र विभिन्न रियालिटी सो चाहे देशमा होस् अन्तर्राष्ट्रियमा होस्, धेरै कुराहरू टेस्टेड एन्ड ट्राइड पनि भइसकेको छ। तर यो रेभोल्युसनरी एग्रिकल्चर वार चाहिँ नि आफैमा असाध्यै युनिक रियालिटी सो हो, जो असाध्यै मौलिक हो, जो नेपालको चाहिँ नि परिकल्पना हो, जसको श्रेय चाहिँ नि शैलेश कणेल छेत्रीजीलाई जान्छ। उहाँले यस्तो किसिमको चाहिँ नि अवधारणा ल्याउनु भयो र मलाई लाग्छ कि यो अवधारणा यदि हामीले असाध्यै सक्सेसफुलका साथ चाहिँ नि राष्ट्रिय स्तरमा उतार्न सक्यो भने यो असाध्यै एउटा सरुवा रोग जस्तो भएर चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रभरि पनि फैलिन सक्छ। त्यस कारण यसको उत्पादनको चाहिँ नि गर्व हामी सबै नेपालीहरूले पनि गर्न सक्छौँ। अनि एग्रिकल्चरमा आज हामी जुन आधुनिक युगमा उभिरहेका छौँ, सबैजना खालि आधुनिक विषयवस्तु, आधुनिक भौतिक सामग्रीको पछि लाग्नु भएको छ र जुन कुरा चाहिँ नि हामीलाई मूलभूत आवश्यक हो, हामीलाई मूलभूत जिउनको लागि आवश्यक भनेको के हो? खाद्यान्न, पानी, वातावरण। त्यसको चाहिँ नि कहीँ न कहीँ नजरअन्दाज गरिरहेछौँ र अन्य भौतिक सामग्रीको अगाडि पछाडि चाहिँ हामी भागिरहेछौँ। तर भोलि गएर यदि खाद्यान्न भएन, यदि पिउने पानी भएन, हाम्रो वातावरण स्वच्छ भएन भन्ने त्यो अन्य कुराहरूले कुनै कुराले पनि महत्त्व राख्दैन। त्यस कारण ती कुराहरू भनेको हाम्रो आधारभूत कुराहरू हो, जो चाहिँ नि हामीलाई जिउनको लागि चाहिने आधारभूत कुराहरू हो र त्यसलाई हामीले बेलैमै चाहिँ नि संरक्षण गरेनौँ, त्यसको प्रवर्धन गरेनौँ र अन्य अरू सामग्रीलाई चाहिँ नि आफ्नो जीवनमा बढी महत्त्व दियौँ भने हाम्रो आधारभूत जीवनलाई चाहिने आवश्यकताको चाहिँ नि एउटा भनिन्छ नि लाइफ लाइनलाई नै हामीले चाहिँ नि काटेको हुन्छ। त्यस कारण समयमै हामीले बुद्धि पुर्याएर यदि हामीले आफ्नो राष्ट्रमा उत्पादन हुने खाद्यान्न, आफ्नो राष्ट्रको वातावरण, आफ्नो राष्ट्रमा चाहिने स्वच्छ पानी यिनीहरूलाई चाहिँ नि प्रमुखतामा राखेर यिनीहरूलाई चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि सम्झेर चाहिँ नि यदि हामीले यसलाई जहिले पनि आफ्नो केन्द्रबिन्दुमा राख्यौँ राष्ट्रको विकास, समाजको विकासको लागि भने मात्रै चाहिँ नि अन्य अरू विषयवस्तुलाई चाहिँ नि हामीले उपभोग गरेर इन्जोय गर्न सक्छौँ। नत्र त ती कुराहरू भएन भने त अन्य कुराहरूले माने नै राख्दैन। त्यसकारण यहाँहरू सबैलाई यही पनि अनुरोध छ, रको उद्देश्य पनि त्यही नै हो, आफ्नो वातावरणलाई स्वच्छ राखौँ, आफ्नो खाद्यान्नको चाहिँ नि स्रोतलाई बढाउँ, पिउने पानीहरूलाई स्वच्छ राखौँ भन्ने नै हो। र यदि हामी नेपालीहरू सही रूपमा जुन हाम्रो परम्परागत रूपबाट हामीले सिक्दै आएको आफ्नो सिप छ जुन एग्रिकल्चरलाई, त्यसलाई आजको युगमा पनि कन्टिन्युटी यदि दिन सक्यौँ भने विदेशी भूमिमा गएर जसले चाहिँ नि पसिना बगाइरहनु भएको छ र त्यो पसिना बगाउने व्यक्तिलाई हामीले एक्सपोर्ट गरिरहेछौँ अहिले, उहाँहरूको पसिना यदि हामीले आफ्नै माटोमा चाहिँ नि चुहाउन सक्यौँ र उहाँहरूले चुहाएको पसिनाको प्रडक्टलाई एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो राष्ट्र बढ्ता समृद्ध हुन्छ होला जस्तो मलाई लाग्छ। त्यस कारण त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ र रको मुख्य उद्देश्य नै यही हो, एग्रिकल्चरल फिल्डलाई सम्मानित बनाउने, त्यसमा लागेको व्यक्तिहरूलाई चाहिँ नि आफ्नो पेसाप्रति गर्व गराउने र अन्य युवाहरूलाई पनि विभिन्न आइडिया दिएर एग्रिकल्चरल सेक्टरमा चाहिँ नि आकर्षित गर्ने नै यसको उद्देश्य हो। यहाँहरू सबैलाई धन्यवाद। Thank you.
सरलाई हामीले एकचोटि सुरुमा कन्सेप्ट बुझाउन हामी बुढानीलकण्ठ गएका थियौँ। अब हाम्रो सोचमै थिएन कि उहाँले सुरुमै एक्सेप्ट गर्नुहुन्छ भन्ने चाहिँ, त्यतिखेर कसरी कार्यक्रम बुझाउने भन्ने पनि हामीलाई थाहा थिएन त्यतिखेर। अनि सरले सिधै नै क्यालेन्डर हेर्नुभयो, डेट कहिले, सुट कहिले हो भन्नु हेर्नुभएको थियो। अनि एकदम गाह्रो भएको थियो हामीलाई फेरि खासमा चाहिँ उहाँले नभनेको भने पनि गाह्रो हुन्थ्यो, भयो भनेर ओहो कसरी गर्ने भन्ने तरिकाले गाह्रो भएको थियो। त धेरै धेरै धन्यवाद उहाँले आजको दिनसम्म हामीले बोलाएको ठाउँमा आज उपस्थित भइदिनु पर्यो भने चाहिँ कुनै पनि किसिमको रोकटोक छैन, एकदमै ठुलो एक्सेस दिनुभएको छ हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो महाहोस्टज्यू, महानायकज्यू राजेश हमाललाई। अन्त्यमा मैले छोटो यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद। एकजनालाई मात्र होइन, यति धेरै व्यक्तित्व हजारौँहरूको साथ, सपोर्ट, सहयोग छ यो कुरालाई अगाडि लिएर जानको लागि। होला एउटा व्यक्तिबाट सुरु भयो, यो सबैको।